जोमसुमेको बजारमा 12 बजे हावा बस्छ भने जस्तो हावा चाहिँ खतरा चलिरहेको छ है। भ्यू चाहिँ सही बबाल आउँछ हेर्नु। हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। अनि अहिले चाहिँ हामी अब इभिनिङ वाकको लागि नजिकैको पार्क जाँदैछौँ। अब दिनभरि अब बाबु र बुढी अब घरमै हुन्छ नि त, अनि त्यसपछि उनीहरू पनि झ्याउ लाग्छ होला घरमा बस्दा, अनि त्यसको रिफ्रेसको लागि चाहिँ अहिले हामी इभिनिङ वाकको लागि तलतिर नजिकैको पार्क जान्छु। ल हेर्दै गर्नु है त। ए ल हामी बाहिर आइसक्यौँ है अहिले, अनि पार्कतिर जाँदैछौँ। तर हावा बब्बाल चलिरहेको छ क्या, जोमसुमेको बजारमा 12 बजे हावा बस्छ भने जस्तो हावा चाहिँ खतरा चलिरहेको छ है। अनि हामी जान्छौँ तल हो, ऊ तल बाटो तलसम्म हो जाने। अनि हावा यस्तो चलिरहेको छ अहिले, त्यो 4 बजिसक्यो, त्यो पनि हावा चाहिँ बब्बाल के। मेरो छोरो अगाडि छ, हावाले हामीलाई गाह्रो बनाएको छ बच्चा बाबुलाई। हामी जान्छौँ तल बाटो, त्यो अझ कटेर पनि अझै जानुहुन्छ तल पार्क चाहिँ, तल खोलै छेउमा हो कि पार्क चाहिँ, खोला छेउमा अलिक थप्लो छ पार्क चाहिँ, त्यहीँ एकछिन वाक गर्ने राउन्ड गरेर अनि घर फर्किनु। त्यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि छ, त्यहाँ गेमहरू खेल्ने पनि डुल्ने पार्कहरू छ क्या त्यहाँ। जापानमा चाहिँ यहाँ यस्तो पार्कहरू चाहिँ ठाउँ ठाउँ भएर चाहिँ ठुल्ठुलो बिल्डिङहरूको छेउछाउमा यस्तो पार्कहरू राखिदिइरहन्छ यहाँ जापानमा। हामी चाहिँ अहिले यहाँ रोड छेउमा आइसक्यौँ। अघि मैले भनेको रोड चाहिँ यो, अझ यो पनि कटेर तल जानुपर्छ कि, अनि अब सिग्नल रोकेर यहाँ कट्नुपर्छ। यो रोड चाहिँ ठुलो छ कि, यो हाइवे चाहिँ होइन तर ठुलो छ यो रोड चाहिँ। अब यत्रो रोड नेपालमा कहिले बन्ने यार, यहाँतिर यस्तो हाइवे नै नजियो। अब अहिले त्यहाँ रेड बलिरहेको छ। खाना सही सुत्यो मेरो छोरो अहिले त। जापानमा चाहिँ यो बटन थिचेपछि अनि यहाँ हरियो बल्छ कि, यता गाडी रोक्छ, हामी चाहिँ क्रस गर्न मिल्छ। अहिले चाहिँ मैले यहाँ थिचिसकेँ बोर्ड बटन, अब एकछिनमा हुन्छ तपाईँको यो हरियो बल्यो। हावा चाहिँ सही चलिरहेको छ कि मजाको। ए अहिले गर्मी मौसममा हावाले हल्का शीतल चाहिँ दिएको छ कि, नत्र जापानमा त गर्मीमा त बब्बाल गर्मी हुन्छ यहाँ त। अहिले हावाले आएर चाहिँ यति गर्मी फिल भएन, नत्र गर्मीमा त बेसी गर्मी हुन्छ जापानमा। जाडोमा बेसी जाडो, गर्मीमा बेसी गर्मी। अहिले हावाले बेसी चाहिँ त्यति गर्मी देखाएन। अब यो के हो खै मलाई पनि थाहा छैन, यो ठुलो यो केही न केही त होला यो है। जापानतिर पहिला पहिलाको पुरानो घर छ। यहाँ चाहिँ स्कुलको प्रोग्राम रहेछ, त्यहाँ फुटबल खेल्न सुरु भइरहेको छ, वार्मअप भइरहेको छ यहाँ चाहिँ। अहिले कति 5 बज्यो? 5 बजेर 5 बजे घट्यो हामी।
जापानमा चाहिँ हरेक गल्ली गल्लीमा यस्तो रोडहरूमा चाहिँ धेरै ट्राफिक लाइट के, हुन पनि वर्ल्डको सबभन्दा धेरै ट्राफिक लाइट जापानमै छ। त्यही भएर होला ठाउँ ठाउँमा हरेक कुना कुना पनि ट्राफिक लाइट भएर हुन्छ कि। यहाँ चाहिँ एकदम ट्राफिकको रुल्सको चाहिँ स्ट्रिक्ट छ यहाँ जापानमा चाहिँ कि। यता रोडहरू चाहिँ यस्तो। हामी चाहिँ अहिले खोलाको छेउमा आइसक्यौँ होइन। खोलाको यहाँ देख्न सक्नुहुन्छ त्यहाँ तलपट्टि खोला। अनि यो बाटो चाहिँ यो चाहिँ अलि साइकल चलाउने ट्र्याक हो कि। जापानमा मान्छेहरूलाई साइकल चलाउने सोकिन हुन्छन् कि। अब उनीहरूको बिदा भएपछि चाहिँ साइकल लिने अनि साइकल राइड हान्ने, अनि पुरै ट्र्याक चाहिँ तपाईँको साइकल राइड हो कि। अहिले पनि साइकल आइरहेको छ उताबाट होइन, पुरै साइक्लिङ गर्ने रुट हो यो। अहिले खोला छेउछेउ हुँदै मान्छेहरू ऊ तल पुग्छन्। अनि हेर्नु यस्तो पुरा माउन्टेन साइकलहरू लिएर पुरा पुरा गियर सेटअप पुरै लगाएर के प्रपर तालले पुरै साइक्लिङ गर्छ यहाँको मान्छेहरू चाहिँ। अहिले चाहिँ यो समर टाइम भएर पुरै हरियो भइरहेको छ होइन। अब अरू बेला अटममा पुरै यो पहेँलो पहेँलो भएर त्यो पुरै रुखहरू छ्याङ्ग देख्छ कि, जङ्गलहरू पनि छ्याङ्ग देख्छ। साइक्लिङ रुट पनि सही बनाएको छ कि यिनीहरूले, यस्तो ठाउँमा धरी पिच गरेर कस्तो मजाको cycling route. You can see है, हामी खोला छेउमा आइसक्यौँ। अब पहिला चाहिँ त्यहाँ हामी पहिला चाहिँ जान दिन्थ्यो पहिला पहिलातिर चाहिँ, अहिले चाहिँ त्यहाँ पुरै बाला जान दिँदैन। अन्त त मजा आउँथ्यो त्यहाँ खोलामा पानीमा डुब्नु है। मान्छेहरू यहाँ फिसिङ पनि गरेर हुन्छ तलतिरतिर, यता तलतिर फिसिङ गरेर हुन्छ मान्छेहरू। अहिले पनि हुन्छ होला मान्छे त्यहाँ धेरै देख्यो हुन्छ। पहिला चाहिँ यहाँ जान दिन्थ्यो क्या, यहाँ तलबाट त्यहाँ खोला जान दिन्थ्यो, पाउँथ्यो। पहिला चाहिँ यो बार लगाएको थिएन, अहिले चाहिँ यो बार लगाएर जानु पाउँदैन रे तलतिर खोलातिर। अन्त अहिले गर्मीमा खुट्टा डुबाउन कस्तो मजा आउँथ्यो। अहिले चाहिँ त्यहाँ पुरै बार लगाएर त्यहाँ नोटिस पनि टाँसेको छ। तर कस्तो आनन्दको ठाउँ छ कि तपाईँ साइक्लिङ गर्ने। अनि यहाँ ठुलो पार्क पनि छ। अनि यहाँ तल खेत भयो, यो मासतिर उता स्कुल भइहाल्यो। जस यतातिरको प्रायः जसो मान्छेहरू होइन रिल्याक्स गर्न यतातिर आउँछ कि पार्कतिर। होइन, पार्कमा गर्मीमा पनि मान्छेहरू क्याम्पिङ गर्न आइरहेको हुन्छ। यहाँ गर्मीमा साकुराहरू फुलेको बेलामा यहाँ मान्छेहरू बाहिर खानाको लागि साकुरा हेर्नको लागि आइरहन्छ कि। ए भ्यू चाहिँ सही बबाल आउँछ, हेर्नु न अगाडि हेर्नु, कस्तो मजाको भ्यू छ क्या, यहाँ निस्किने भ्यू। भनेको थिएँ नि, यहाँ बच्चाहरू पनि खेल्ने ठाउँ छ दामी होइन। बच्चाहरूलाई चाहिँ क्वालिटी टाइम बिताउन चाहिँ राम्रो ठाउँ छ कि यो चाहिँ एकदम। यहाँ पुरै यो बच्चाहरूलाई जिप लाइन, अहिले त्यहाँ पनि पुरै ब्लक गरेछ है, बाटो छेकेछ। फुटबल खेल्ने बच्चाहरू बिहान बिहान आएर एक्सर्साइज गर्नलाई पनि यहाँ पुरै राखिदिएको छ है, यो एक्सर्साइज गर्ने ठाउँहरू। यहाँ पुरै बस्नलाई। अब यो चाहिँ बसेर पुरै यो ढाडहरू दुखेको जस्तो गर्ने जस्तो यो डल्लो छ नि त यहाँ यो बस्ने ठाउँमा, यहाँ पुरै बसेर ढाडको दुखाइ ठिक गर्ने आयो। त्यहाँ सुतेर पुरै सेटअप हान्ने। मेरो छोरा पनि उठिसकेको छ यहाँ घुम्नु भनेपछि। अब ठ्याक्कै ऊ चाहिँ ठाउँमै पुगेपछि त उठ्छ कि, अरू बेला बाटोमा सुत्छ, तर ठाउँमै पुगिसकेपछि चाहिँ अहिले उठिसकेको थियो। से हाई। उसको चाहिँ अब अहिले यहाँ घुमेर फर्केपछि फेरि सुत्छ उसो। यहाँ पार्कमा चाहिँ पुरै बच्चाले खेलिरहेको थियो है, यता फुटबल खेलिरहेको छन् बच्चाहरू, यता जिपलाइन खेलिरहेको छन्। यहाँ चाहिँ पुरै बेसबल खेल्ने हो कि यो ग्राउन्ड चाहिँ पुरै यो बेसबल खेल्ने ग्राउन्ड हो। एउटा चाहिँ त्यहाँ कुना खेल्छ एक टिम चाहिँ, अर्को चाहिँ यतापट्टि खेल्छ कि। एउटै ग्राउन्डमा दुई टिम खेल्न मिल्दो रहेछ कि यो बेसबल चाहिँ। अनि यो पुरै यो साइसाना चाहिँ साकुराको रुखहरू हो। अब साकुरा फुल्ने सिजन सकिसक्यो र त साकुरा फुल्ने सिजनमा त दामी हुन्छ यहाँ फुल फुले त। अब जापानमा अब साकुराले अलिकति फेमस नै, जापानको नेसनल फ्लावर नै साकुरा हो। अब अहिले चाहिँ सिजन सकिसक्यो, त्यही भएर अहिले चाहिँ पुरा हरियोमा छ। नत्र यहाँ पुरै साकुरा फुलेको बेला त यहाँ मान्छेहरूको पुरै भिड हुन्छ यहाँ। उनीहरू जस्तै साकुराको रुखमुनि बसेर फ्यामिली बसेर अनि एउटा पिकनिक जस्तै गर्छ कि यिनीहरू चाहिँ। यता चाहिँ यहाँ चाहिँ पुरै लङ टेनिस खेल्न आउँछ कि पछाडि चाहिँ, मेरो पछाडि चाहिँ यहाँ चाहिँ लङ टेनिस खेल्छन् छुट्टी भएको बेला। चाहिँ अब यतातिर यसरी यताबाट एक चक्कर लाएर हावा चाहिँ चलेर शीतल भएको अघिसम्म त अब त बिस्तारै बिस्तारै जाडो होला जस्तो भइसक्यो हावा चलेर।
यो चाहिँ यहाँबाट खेल्छ कि बेसबल यिनीहरू यहाँ। बेसबल यहाँ चाहिँ पुरै बार्बिक्यू हुन्छ क्या। यहाँ यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ हो। यहाँ पुरै छुट्टीको बेलामा अब समर विन्टरतिर अब मान्छेहरू आफ्नो छुट्टीको बेला यसो बार्बिक्यू गर्छ। यहाँ त्यहाँ एउटा त्यहाँ त्यहाँ गर्छ कि यहाँ टेबल कुर्सी। अनि जापानमा चाहिँ बार्बिक्यू गर्न चाहिँ यहाँ चाहिँ घर बाहिर चाहिँ आगो बाल्नु चाहिँ पर्मिसन लिनुपर्छ क्या। चाहिँ उहाँ वडा कार्यालयमा पर्मिसन लिएर अनि तपाईँले कहाँ गर्ने हो बार्बिक्यू त्यहाँ पर्मिसन लिएर अनि तपाईँले फेरि काठहरू किनेर ल्याएर बार्बिक्यू गरेपछि फेरि तपाईँले फेरि पहिला जस्तो छ त्यस्तो सफा गरेर जानुपर्छ यहाँ फेरि। जापानमा फोहोर सोहोर भन्ने गर्न पाइँदैन। त्यो चाहिँ राम्रो छ बानी यहाँ। अर्को नेक्स्ट मान्छेले चाहिँ राम्रो युज गर्नको लागि सहिलो होस् भनेर चाहिँ गर्छ कि यहाँ चाहिँ। त्यो चाहिँ राम्रो हो क्या। यहाँ चाहिँ पुरा बच्चाहरूलाई चाहिँ होइन पानीमा खेलाउनलाई ल्याउने कि गर्मीमा। बच्चाहरू यहाँ अब गर्मी हुन्छ नि त धेरै, अनि यसो पानीमा गर्मीमा शीतलको लागि चाहिँ ल्याउँछ। अहिले चाहिँ खै पानी खासै आएन रहेछ, अन्त त्यहाँबाट चाहिँ पानी ठुलो आउँथ्यो, अहिले चाहिँ सानो आएको रहेछ। यहाँ पुरै पार्कमा, प्रायः जसो पार्कमा चाहिँ यस्तो हुन्छ यो पानीहरू बच्चाहरूलाई खेलाउनको लागि। अहिले चाहिँ पानी चाहिँ खासै आएन रहेछ यहाँ। के हुन्छ सानो आएको छ। ए कता हाई कता रमाएको छ मेरो छोरा आज बाहिर बाहिर घुम्नु भनेपछि खतरा रमाउँछ यो है। औ के टङटङ गरेर यसले बाला है ओहो कल्ली त तिमीले त छल्ली छल्ली पार्ने भयो यसले।
कली।
के छ स्वाद स्वाद माथि के छ के छ घर गएर यही चढ्ने भन्ला फेरि यसले फेरि। यस हामी इभिनिङ वाक गरेर घर फर्किसक्यौँ। अनि यहाँ त्यो हावा चाहिँ अझ बेसी नै चलिरहेको थियो बाहिर, अनि भ्यूहरू राम्रो देख्यो, एकदम रिफ्रेस पनि भयो रिल। अनि मेरो छोरो पनि आज रमायो बाहिर, मजाले खेल्यो चौरमा। अनि सनसेट भ्यू हेऱ्यो भनेको अब अलिक बढी हावा चलेर नि अनि बाबुलाई गाह्रो हुन्छ भने फर्क्यौँ। अनि मेरो अब भ्लग म यहाँ इन्ड गर्छु। अनि जो पनि नयाँ हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोमा चाहिँ कमेन्ट लाइक सेयर गरिदिनु होला। अनि अब हजुरसँग म नेक्स्ट भिडियोमा भेट्छु। Until then see you, bye bye, thank you.